देख्न सक्नुहुन्छ, हाम्रो म्यामहरू तयार भएर आइसक्नु भएको छ, पुरा नयाँ लुगा लाएर, खाना लिएर। के छ म्याम, गुड मर्निङ।
काम चाहिँ सकियो सकिएन, तलब काट्नु।
तलब काटिदिनु। उहाँ हाम्रो म्यामलाई चाहिँ ऐना चाहिँ नयाँ नयाँ खालको चाहिन्छ र उहाँ हेर्नु न, गाडीमा हेर्दै हुन्छ आमा।
भित्र छ राम्रो खालको ऐना।
बाफ्रे। Ma'am, good morning.
भित्र त्यस्तो राम्रो महँगो।
एटिट्युड आमा, एटिट्युड के खालको एटिट्युड हो यो? Hello, good morning everyone. फेरि पनि एउटा नयाँ दिनको सुरुवात भइसकेको छ। म चाहिँ बिहानै उठेर आज सफा सफा गरेर नुहाइधुवाइ गरिसकेँ। नुहाइधुवाइ गरिसकेर अब यहाँनिर एकछिन बसिरहेको नि, फ्रेस हुँदै चिल मार्दै होइन। अब दिनभरि कस्तो हुन्छ पनि, आज पनि पुरा आँट लाग्दैछ हेर्दाखेरि त। के हो के हो यस्तो त। हजुर, तलब काट्ने कुरा भइरहेछ, म त कसरी बाँच्नु नि, यस्तै छ है। ठिक छ, आज के च्यालेन्ज गरौँ भन्दैछु कि म हेयरको लागि, कसैलाई कन्भिन्स गराएर न्यू स्टाइल गराउनु पऱ्यो भनेर सोच्दैछु। हेरौँ है त ल। के छ मेरो भाइ, के बाइक कुदाउनु लाग्यो क्या तिमीले त? हो।
कस्तो दामी क्या, सानो देखेको थिइनँ यस्तो।
अँ, चप्पर हो नि त। बा, के यही बाइक चढ्ने भए भन। पेट्रोलको दाम चाहिँ अलिक महँगो छ कि अहिले, तर चढ्दा चाहिँ हुन्छ है। चढिदिनुपर्छ। अरे प्रदल भाइ कहाँ गयो अरे? बिरामी भएर। ल, सो स्याड। आज चाहिँ मेरो भाइ बिरामी भएर घर गइसकेछ। कतिखेर हो पनि, बिहान त थियो, अघि भर्खर न खानु न भाइ पनि गइसकेको रहेछ। के भएको नि, ठिकै छ। होप गेट वेल सुन है मेरो भाइ। अहिले चाहिँ हामी अल्छी लागेर घुम्न जान लागेको।
अब ठिक्क निक्लिने बित्तिकै मान्छे आउँछ।
त्यही त राम्रो त नि, त्यही आओस् भनेर त निक्लेको। अल्छी के भन्नु, अल्छी लागेपछि यस्तै हुँदो रहेछ है। अहिले चाहिँ हामी चोकतिर आइपुगिसक्यौँ। कता जाने निसा? यत्तिकै डुल्ने प्लान भयो एक्कासी। अब डुल्ने कहाँ त भन्ने कुरा भयो होइन। अब हेरौँ है त ल, कहाँ पो जाने।
यता गोकुलम भन्नेको कहाँनिर थियो अरे फेरि हेर्नु जाऊँ न।
कहाँनिर?
यता होला, उता।
हो, ल ठिकै छ है त। साइड साइड साइडमा केही छैन। राइट, त्यस पछाडि गोकुलम जाने बाटो। अहिले चाहिँ हामी यहाँनिर आइसक्यौँ, साकुरा एन्ड भन् के हो यो, पढ्नै आएन मलाई त। रिसोर्ट पो रहेछ यो त। यतै हो। अहिले चाहिँ हामी गोकुलम रिसोर्ट आइसकेको छौँ। अब टिकट काट्दैछ निसाले। अब चाहिँ हामी गोकुलम रिसोर्टतिर छिर्दैछौँ। निसाले टिकट पनि लिइसक्यो। टिकट चाहिँ 100 रुपियाँ रहेछ क्या पर पर्सन। यो महँगो हो कि सस्तो हो कि के हो, कमेन्ट गरिदिनु ल। र यहाँनिर रहेको छ हाम्रो प्यारिसको टावर। यस्तो छ स्थिति चाहिँ। 100 रुपियाँ के को लिएको भन्ने मेरो चाहिँ कुरा। ठिकै छ, तर पनि यत्तिकैसम्म त के पो भन्ने हो र मैले त।
यता जाउँ न।
नानीले रहेछ त। सिधै गोकुलमको माछा।
त्यो मरेको।
के देख्दैछु? हजुर, आमा, कति धेरै मुत्ने खालको नानी हो यो त, कसको हो नि? कमेन्ट गरिदिनु है। यही मान्छेको हो कि बा? यही मान्छेको। पुच्चरधरि छ। जस आनन्द चाहिँ आनन्द लाग्दै रहेछ, ग्रिनेरी होइन ठाउँ चाहिँ। यो माथि पनि चढ्न पाउँछ त।
यो माथि पनि चढ्नु पाउँछ।
यो चाहिँ के हो र? यो चाहिँ थाहा भएन। यहाँनिर चाहिँ
चढ्नु पाउँदैन, बन्द छ।
लास्ट।
खेल्नु गयो।
ल ठिकै छ। अहिलेसम्म चाहिँ राम्रो चाहिँ राम्रै छ।
राम्रो चाहिँ राम्रै रहेछ है।
ठिकै छ, हेर्दै जाउँ न हामी सानोतिनो ब्रिज पनि चढ्छौँ। यो भयो अर्को। कस्तो लाग्दैछ म्याम तपाईँलाई घुम्नु? दामी लाग्दैछ अरे। यस्तो उराठ लाग्दो दिनमा, यस्तो घाम लाग्दो दिनमा पनि मलाई त फेरि मजा आइरहेछ अरे, के खालको मजा आएको यो?
मेरो फोटो खिच्छ न।
ल फोटो कस्तो लाग्यो?
हेरौँ प्लिज, हेरौँ भनेको।
त्यस्तो हुँदैन।
हेरौँ न।
फुलै फुल फुलै फुलको दामी रहेछ यार फुलहरू नि। सही हो। के भएको बोर्डहरू उत्तानो परेर बाफरे, त्यो त पुरै कार रेसमा पुरा एउटा टायर माथि उचालेर कुदाएको जस्तो भइरहेछ त।
तिमीलाई ए एकछिन त कहिले
यो किम्बु मैले बहुत समय पछाडि देखेको हौ। एकैछिन है त। टिप्नु चाहिँ मिल्थ्यो कि मिल्दैन थियो कि नि, टिप्नु मिल्यो पनि नमिल्यो पनि मैले चाहिँ टिपेँ, हेर्नुहोस् है। अब यस्तै कुरा हो, यस्तै हो होइन, अर्ग्यानिक कुरा होइन, अलिअलि त खानु पऱ्यो नि त होइन। आत्तेरिको दामी रहेछ राम्रो। बाबा पहिला पहिला चाहिँ हामी खुब खान्थ्यौँ स्कुलमा, स्कुलबाट छुट्टी भएर आउँदाखेरि बाटैभरि हुन्थ्यो, मासी पर्छ भन्नुहुन्थ्यो मम्मीहरूले, खै त्यतिखेर त खाइन्थ्यो। ठिकै छ, तपाईँहरूले खानुभएको छ कि छैन है, कमेन्ट गरिदिनु ल। त्यो त चुडेल नै हो कि क्या हो, सानो परेर पुरा सुतिरहेको छ त नि यति लामो सेतो। यो त मान्छे देख्यो भने त तर्सिन्छ होला त हौ।
यहाँदेखिको जिप
मान्छे त सुतिरहनु भएको छ त अनि। कुन खालको कहाँको रेल हो यो, जनकपुरको हो कि धरमपुरको हो कि कहाँको हो यो? कस्तो लाग्यो मोटु पातलो? बवाल छ मोटु पातलो। बाफरे, ए भित्र खेल्दै रहेछ त त्यो त। त्यो कसरी रहेछ? मलाई पनि त्यो चाहिँ खेल्न मन लागेको थियो, तर के गर्नु, त्यो कस्तो सुनसान भएर होला, के खेल्नु मन नलाग्ने, के गर्नै मन नलाग्ने खालको भयो त यहाँभित्र। अफ सिजनमा चाहिँ यहाँभित्र नआउँदा नि हुने रहेछ, लास्टै उराट लाग्दो हुने रहेछ है त, केही चलाइ पनि दिनुहुन्न रहेछ। त्यो भएर। र यहाँ रहेको छ यो चाहिँ के हो, यो पाइप साइप छ त नि,
यो भित्र पसेर उ गर्ने खेल्ने।
अनि यस्तो रहेछ ताजमहल है त।
म माथिबाट जिप
कस्तो लाग्यो तिमीलाई ताजमहल?
तिमीले मलाई बनाइदियो भने चाहिँ वाउ लाग्थ्यो होला।
आम्मा, यो चाहिँ हाम्रो जय गोर्खालीको यो चाहिँ निशानी हो है, नेपाली भनेको गोर्खाली हो कि, यो कुरा चाहिँ बुझिरहनु पर्यो सबैजनाले, केही कुरामा हिम्मत हार्नु भएन। कसको बाइक हौ? आम्मामा, केही छैन त, इन्जिन चाहिँ रहेछ धन्न, ठिकै छ। के अब जाने? जाने हो हामी, एकैछिन आयौँ गइहाल्यौँ, धेरै बेर बसेनौँ किनभने यस्तो साह्रो घुम्ने भन्ने खालको वा चाहिँ अब यो अफ सिजन भएर होला, त्यस्तो खासै केही इन्ट्रेस्टिङ चाहिँ लागेन, तर पनि ठिकै छ, आइयो, आउन मन लागेको थियो, त्यही हो। ओके, हामी चाहिँ गोकुलमलाई टाटा बाई बाई भन्दै है त ल।
टाटा बाई बाई भयो।
अहिले चाहिँ हामी सङ्गीत चोकतर्फ लाग्दैछौँ। अब चाहिँ डाइरेक्ट सलुन एकछिनको लागि निक्लेको थियौँ, अब घरिघरि घुम्नु पनि पऱ्यो। अस्ति यहाँनिर आएको थिएँ, सबै ठाउँ जाँदैछौँ हामी। ल फेरि पनि यो रह्यो सङ्गीत चोक, यो रह्यो सङ्गीत चोकको माहौल है त। अब सर्ट जाने हो। आज फुटसला पनि साह्रो सुनसान छ हौ, मान्छे छैन। समय त्यस्तै भएर हो कि के हो, मान्छे छैन अहिले। मेरो साथी टाढाबाट यहाँ जुत्ता किन्न आएको रहेछ, थाहा रहेन रहेछ यहाँ मेरो पसल छ भनेर। ठिकै छ, साथीभाइसँग पनि भेट हुन्छ यसरी कहिलेकाहीँ है। र हामी कहाँ घुमेर आयौँ थाहा भयो तपाईँलाई? कहाँ?
गोकुल।
कसरी थाहा भयो?
ठाउँ चाहिँ राम्रो होइन नि त, कस्तो महँगो।
100 रुपियाँ टिकट रे हौ, त्यस्तो राठ लाग्दो ठाउँमा।
के भित्र बसेको
अनि गए पछाडि पसौँ न भनेर आखिर म पनि गएको थिइनँ, म पनि गएको थिइनँ।
खै अब के ठिकै छ,
गएको छैन।
अह, गएको भए
ठिकै छ। अहिले चाहिँ यहाँ आइपुगिसक्यौँ हामी, अब एकछिन रेस्ट गर्नु त पऱ्यो नि।
यो त यसो के भन, आज बोरिङ दिन छ कलरलाई।
त्यो दाइले सामान पठाइदिएको आइसकेको छ फाइनल्ली। हेर्नु न, लास्ट छिटो आउँदो रहेछ त।
म त हिजो पर्सि आउँछ भन्थ्यो दाइले हिजो। ल धन्यवाद। ल अब हामी अनबक्सिङ गर्नु जानु लागेको छौँ। ल म्याम गर्नुहोस् त।
गर्न लागेको छु भन न, जान कहाँ जानु लागेको?
हाम्रो पूर्वेली टोन यस्तै हुन्छ ल म्याम, सरी ल।
ए अँ, म त
हल्का झापा पनि मिक्स भएको हो नि त म।
म त पश्चिम।
ल अनबक्सिङ हुँदैछ हाम्रो। छिटो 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 छिटो। र यो आइसकेको छ हाम्रो। यो के हो नाम चाहिँ थाहा भएन है फेरि मलाई। के भन्छ अरे ल? ट्राइपड भन्छ अरे। ल ठिक छ, ओके भाइ, thank you. Okay bye, आउँदै गर्नु ल। ल
जिम्बल रहेछ,
जिम्बल। अब एकचोटि अनबक्स गरिहालौँ त ल।
Gimbal, gimbal.
ल छिटो छिटो। अँ दामी दामी दामी। ल सर खोलौँ न। वाउ, स्याट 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 है, स्याट है, स्याट है, आइसकेको छ यो।
यो यसरी यस्तो, अनि यो कसो?
त्यसरी नै। अब अर्को माइक निकाल न।
यो यस्तो गर्ने अनि यसरी गर्ने क्या।
रिभिल भइसकेको छ दुर्बिनले। ल ठिक छ। माइक यो पनि सरी।
अब कस्तो के हो यहाँ?
त्यो सबै के हो?
त्यहाँभित्रको फर हो क्या, माइकमा लगाउने। देखाउनुहोस् त। दामी। ल त्यो चाहिँ त्यहाँ चेप्ने है ल। यो सबै गिफ्टको लागि चाहिँ म मेरो दाजु सुमन सुवेदीलाई धन्यवाद भन्न चाहन्छु। Thank you for supporting है, यसरी नै सपोर्ट गरिदिइरहनु होला है त। ओइ यस्तो चलिरहेछ हाम्रो चाहिँ।
Rock paper rock paper scissor.
ए खाएको खाइछ है निसाले चाहिँ।
Rock paper rock paper scissor.
ल भिडियोमा त।
Paper rock paper scissor. Rock paper rock paper scissor. ला।
सेट। अर्को।
Rock paper scissor.
ल हान हान हान, जोड चाहिँ जोड चाहिँ। आए भएन।
Rock paper scissor.
ए हाने हान भाइ, नजिक आऊ, यहाँ देखाऊ।
ल ल छिटो छिटो छिटो। Rock paper rock paper scissor.
हेर न, रातै भइसक्यो।
Rock paper rock paper scissor.
ल, भयो, सक्यो सक्यो सक्यो।
ओए भाइ।
ल चाहिँ, ल चाहिँ।
Rock paper rock paper scissor. Rock paper rock paper scissor. Rock paper rock paper scissor. Rock paper rock paper scissor.
उल्टो यहाँ हान, यहाँ हेर अब यहाँ अलिक नजिक नजिक।
कस्तो पड्काइदियो यार।
आइ सिट, कस्तो पड्किन।
Rock paper rock paper scissor.
ल भाइ भिडियो भयो।
उसले पिटा खाएर त।
Rock paper rock paper scissor. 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 Rock paper rock paper scissor.
ल छिटो छिटो फेरि फेरि।
Rock paper rock paper scissor. Rock paper rock paper scissor.
Finally Dilen दाईको चाहिँ हाम्रो हेयर कट चेन्ज भइसकेको छ। कस्तो लाग्यो दिलेन दाई?
अलिक फुच्चे भयो क्या।
फुच्चे भर्खरको नि हो, भर्खरको। मभन्दा ठ्याक्कै एक वर्ष जेठो त हो तपाईँ।
अब यस्तै काट्नु पऱ्यो है।
अँ क्लिन पनि देख्छ नि त। ल।
त्यहाँ छेउछेउको सेतो चाहिँ हराउँदो रहेछ क्या यसरी।
अँ अलिक अलिक कम देख्छ। ल ठिक छ। ल दिलेन दाई पनि चेन्ज भइसक्नुभयो। कमेन्ट गरिदिनु ल दिलेन दाईलाई कस्तो देखिएको छ। सो अहिले म चाहिँ टी गार्डन पुगेर आएको भर्खर। दिलेन दाईको हेयरकट गरेर त्यहाँनिर एकछिन सरले बोलाउनु भएको थियो, यसो गफसफ गऱ्यो अरे, चिया स्या मोमोहरू खायो अरे होइन। र आजको दिन चाहिँ यस्तै भयो हेर्नुहोस् होइन, अल्छी लागेर रक पेपर सिजर खेल्दै बित्यो होइन। अब भोलि होप फर the best होइन, भोलिदेखि चाहिँ अलिक राम्रो हुन्छ भन्ने आशामा छु है। दिनहरू अलिकति कस्टमरको फ्लो आउनुहुन्छ कि अलि उराट लाग्दो दिन पनि भइरहेको छ नि त होइन। र यति भन्दै मेरो भ्लग आज चाहिँ म यहीँ टुङ्ग्याउँछु है। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर थोरै सपोर्ट गरिदिनु होला होइन। अनि केमा कमी कमजोरी भएको छ कमेन्ट पनि गरिदिनु होला है त। अनि भोलि फेरि यही जोस र यही जाँगर लिएर म पक्कै तपाईँहरूलाई भेट्ने नै छु। हस् त बाई।